यो सुरक्षण मुद्रण केन्द्र चाहिँ एउटा देशको ठुलो सम्पत्ति हो र यो सम्पत्ति चाहिँ कस्तो भयो भने एउटा कस्तो अन्डरस्ट्यान्डिङ छ आजको दिनमा भने यो सुरक्षण मुद्रण केन्द्र हो भन्ने चाहिँ एउटा भ्रष्टाचारको केन्द्र हो भन्ने जस्तो सन्देश गयो कुनै बेला, र आजको दिनमा चाहिँ यो देशको आशाको केन्द्र हो भन्ने किसिमले विकास गर्ने गरी चाहिँ हामी काम गरिरहेछौँ। मेरा मित्रले पनि अघि प्रश्न गर्नुभएको थियो, पत्रकार साथीहरूले पनि प्रश्न गर्नुभएको थियो। सायद पहिलो दिनदेखि नै हामी मन्त्रालय भित्रिएको पहिलो दिनदेखि नै यो सुरक्षण मुद्रण केन्द्र चाहिँ हाम्रो कामको प्रायोरिटीको केन्द्रमा छ। यसका कारणहरू छन्। हामी हाम्रो क्षमता भएर पनि सदुपयोग नगरेर हामीले गर्न सक्ने काममा पनि अल्झिएका थियौँ भन्ने कुरा चाहिँ हामी मन्त्रालय प्रवेश गरिसकेपछि चाहिँ हामीलाई रियलाइज भयो। काम समयले पनि होइन, बजेटले पनि होइन, कुनै ठुला बाधा व्यवधानले पनि होइन, हामी आफैसँग अल्झिएर लडेका रहेछौँ भन्ने कुरा चाहिँ कतिपय कुराहरू हेर्दाखेरि थाहा भयो होइन। अब सुरक्षण मुद्रण केन्द्रकै सन्दर्भमा चाहिँ अब के के समस्याहरू थिए भनेर त्यसको त्यो जालोमा जानुभन्दा पनि हामीले चाहिँ हरेक निकायहरूमा बनेर बसेका गाँठोहरूलाई चाहिँ फुकाउने हाम्रो प्रायोरिटी थियो। म हरेक दिन जसो जो जो मतदाताहरूबाट गएर चाहिँ संवाद गरेँ चुनावको क्रममा, निर्वाचनको क्रममा, उहाँहरूको आशा, उहाँहरूको बुझाइ, उहाँहरूले खोजेको कुरा चाहिँ सम्झिरहेको हुन्छु। र यो देशका संस्थाहरूलाई चाहिँ जीर्ण बनाउने जुन काम भयो, यो देशका संस्थाहरूलाई चाहिँ जिम्मेवार नबनाउने जुन काम भयो, हो त्यसलाई सम्बोधन गर्न चाहिँ आम नागरिकले हामीलाई पठाउनु भएको एउटा आशाको सञ्चार गर्नको लागि, यो देशमा केही हुन्छ है भन्ने वातावरण बनाउनको लागि हाम्रो सरकार बनेको जम्मा जम्मी 3 हप्ता भयो। 3 हप्तामा एउटा आशाको सञ्चार भइसकेको छ भन्ने मेरो ठम्याइ छ। हामीले धेरै काम त गर्न सकेका छैनौँ, 21 दिनमा के नै काम गर्न सकिन्छ र, तर गर्नुपर्ने कामहरूको सुरुवाती भएको छ। जुन एउटा स्पिरिट बोकेर चाहिँ यो सरकारको स्थापना भएको हो, जुन स्पिरिट चाहिँ आम नागरिकले चाहिँ अपेक्षा गर्नुभएको हो, त्यो अनुसार काम गर्नको लागि हामी लागेका छौँ। अब तपाईँहरू सबैले चाहिँ हामीलाई सहयोग गर्नुहोला। हरेक पोइन्ट अफ टाइममा के के समस्याहरू छन् भनेर हामी फिगर आउट गरेर अगाडि बढेका छौँ। तपाईँहरूले पनि औल्याइदिनु भयो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। अहिले सुरक्षण मुद्रण केन्द्रका विभिन्न फेसिलिटीहरू, यहाँको ठाउँहरू घुम्दै घुम्दै हामी आयौँ। मैले अघि सुरक्षण मुद्रण केन्द्रका यहाँ जिम्मेवार अधिकारीले नि भन्नुभयो, हरेक दिन जसो चाहिँ सुरक्षण मुद्रण केन्द्रकै व्यक्तिसँग मैले मन्त्रालयमा मिटिङ गरिरहेको हुन्छु। किनभने सरकारले हामीले घोषणा गरिसकेका छौँ कि असारभित्र चाहिँ यो देशमा सम्पूर्ण छापिन बाँकी यो लाइसेन्सहरू चाहिँ छापिएर घरमा पुग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो एउटा आजको जमाना, समय कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्। 5 मिनटमा 2 मिनटमा हुनुपर्ने कामहरू 2 वर्ष 5 वर्षमा पनि भएन। यो लाज लाग्नुपर्ने विषय हो नि। यो त हेर्नुहोस्, म यो देशको प्रधानमन्त्री हुँ, यो देशको मन्त्री हुँ, यो देशको सांसद हुँ भन्ने, अनि कागजमा छापेर दिने एउटा लाइसेन्स पनि 4-5 वर्ष नछापिँदाखेरि त राजीनामा दिएर हिँड्नुपर्ने होइन, जनताले विद्रोह गरेर निकाल्नुपर्ने हो। हो त्यो एउटा जनताको जुन पीडा छ, तपाईँहरूलाई थाहा होला, असारसम्ममा सबै लाइसेन्स छापिन्छ, आजको भोलि लाइसेन्स छापिन्छ भन्दाखेरि मैले सामाजिक सञ्जालहरूमा देखेको थिएँ, होइन होला, कहाँ हुन्छ, हुनै सक्दैन। यो देशमा हुन सक्ने सम्भव कुराहरूलाई असम्भव छ भनेर त्यो खालको वातावरण तयार गरिएको छ। सम्भव हो, खासमा लाइसेन्स त तपाईँको ट्रायल दिएर पैसा तिरेपछि 5 मिनटमा दिनुपर्ने, दिन सकिने डकुमेन्ट हो नि। आजको भोलि हुँदा भन्दा पनि जनताहरू नपत्याउने, किनभने त्यो आश नै मरिसकेको स्थितिमा हामी बाँच्न विशप्त बनाइएका।
थियौँ। फेरि नहुनुपर्ने कुराहरू सबै भएको छ, हुनुपर्ने कुराहरू भएको छैन। बेथितिदेखि तपाईँको मान्छेलाई अचम्म लाग्न छोड्यो, भ्रष्टाचारदेखि अचम्म भइहाल्छ नि भ्रष्टाचार त भन्ने खालको एउटा वातावरण बन्यो। हरेक तपाईँले सोध्नु कुन कार्यालयमा भ्रष्टाचार हुँदैन भन्यो भने जुन कार्यालयमा नि भइहाल्छ भनेर जनताले भन्ने वातावरण बनाइयो र काम हुन्छ होला नि गएपछि भन्दाखेरि काम त कहाँ गर्छन् भन्ने वातावरण बनाइयो। हामी दोष दिइरहेका छैनौँ आज, तर हामीले विगतबाट पाठ त पढ्नै पर्छ। त्यो पास्टको एउटा रिफ्लेक्सन हो। त्यो भएर हामीले आजको सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले एउटा गर्न खोजेको काम र दिन खोजेको सन्देश पनि के हो भने यो देश बस्न लायक छ, यहाँ हुनुपर्ने कुराहरू हुन्छन्, नहुनुपर्ने कुराहरू हुँदैनन्। त्यही क्रममा अब तपाईँको हामीले तलबाट हेरेर आयौँ, यो अरबौं अरबका प्रोजेक्टहरू तपाईँको चारवटा एकदमै शक्तिशाली जेनेरेटरहरू ल्याएर राखिएको छ, मसिन छैन, मसिन चलेको छैन, 3 वर्षदेखि बसिराखेको छ। अब त्यो काम गर्छ कि गर्दैन पनि थाहा छैन। को अकाउन्टेबल त? किन ल्याइयो 3 वर्ष अगाडि? किन सुरु हुन सकेन? यो देशमा जनताले प्रश्न गर्न पनि बिर्सिसकेको जस्तो भएको थियो। हो, हामी हरेक जनताहरूको प्रश्नको जवाफ दिने ठाउँमा आइपुगेका छौँ आज, र प्रश्न गरेर सुरु गरेको यात्रा जवाफ दिने ठाउँमा आइपुगेका छौँ। अघि मेरा मित्रले नै सोध्नुभयो के स्थिति थियो। हाम्रा सम्पूर्ण सरकारी निकायहरूलाई हामी जस्तै मान्छेहरूले अल्झाएर राखेका थिए। तपाईँलाई थाहा छ किन के हामी जादुको छडी बोकेर आएका थियौँ? यो देशको क्षमताले नै लाइसेन्स छाप्न सक्दैन थियो भने भोलिपल्टबाट कसरी सम्भव हुन्छ? सम्भव हुन्छ। तर किन अल्झाइयो? किन बाटो फुकाइएन? कहाँ कहाँ अल्झिएको थियो? सञ्चार मन्त्रालयमा अल्झिएको थियो कि भौतिक मन्त्रालयमा अल्झिएको थियो कि यातायात व्यवस्था विभागमा अल्झिएको थियो कि अर्थ मन्त्रालयमा अल्झिएको थियो कि? त्यो सम्पूर्ण विवरणहरू तपाईँलाई मैले दिन चाहिनँ। तर हामी समग्र रूपमा भौतिक योजना मन्त्रीज्यू, म, अर्थमन्त्रीज्यू परस्पर बस्यौँ, कहाँ गाँठो छ हेऱ्यौँ र त्यो फुकायौँ र आज हरेक दिन 40,000 भन्दा बढी चाहिँ लाइसेन्सहरू प्रिन्ट भइरहेको छ र म्याक्सिमम 60,000सम्म पनि प्रिन्ट गर्न सक्छौँ भन्नुभएको छ। वैशाख 12 गतेसम्म 12 लाख बुझाउने गरी उहाँहरूले सम्झौता गर्नुभएको थियो। त्यो सम्झौता उहाँहरूले पुरा गर्न सक्ने स्थिति थिएन र हामी आइसकेपछि उहाँहरूलाई एकदमै ठुलो काम केही गरिदिएको होइन। हरेक दिन हामीले हौसला पनि दिएका छौँ, हरेक दिन उहाँहरूलाई पुस पनि गरेका छौँ कि तपाईँहरूले गर्नै पर्छ, जुन जिम्मेवारीको लागि तपाईँहरू बस्नुभएको छ त्यहाँ बस्नुपर्छ, गर्नुपर्छ। हाम्रो तर्फबाट काहीँ पनि असहयोग हुँदैन, कहाँनिर सहयोग चाहिन्छ त्यो लिएर आउनुहोस् भनेर हामी सरकारमा बसेका मान्छेहरूले भन्यौँ। उहाँहरू दिनदिनै अहिले अपडेट गरिरहनु भएको छ कति प्रिन्ट। र खुसीको कुरा, म आज बिहान यो फेसिलिटीमा किन आएँ भनेदेखि आजैबाट चाहिँ जुन हामीले जनताहरूसँग चाहिँ प्रमिस गरेका थियौँ कि आज ट्रायल दिएर आज नै राजस्व तिरिएको छ भनेदेखि भोलि लाइसेन्स दिने वातावरण, वितरण गर्ने वातावरण बनाउँछौँ भनेर त्यसको सम्पूर्ण तयारी पुरा भएको छ। हिजो दिउँसभरिको डाटा यहाँ तपाईँको हिजै 6, 6:30 भित्र आइपुगेको थियो र आज प्रिन्ट गरेर कार्यालय समयभित्र उहाँहरूले चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ। त्यो प्रक्रिया आजबाट सुरु भएको छ र अब हरेक दिन हुनेछ। तपाईँको लाइसेन्स जस्तो अब केही दिनमा 2-3 दिनमा काठमाडौँ र भक्तपुर दुवै जिल्लाको सम्पूर्ण लाइसेन्स सकिँदैछ। अब 1-2 दिन, 2-3 दिन
प्रिन्ट भइसकेको छ, फिनिसिङ भएर भक्तपुरको गइसक्यो 1,75,000। अब चाबेलको छपाई भइरहेको छ, त्यो 2-3 दिनमा सकिन्छ।
ललितपुरको पनि चाँडै नै हुन्छ, देशभरिको चाँडै हुने गरी काम गरिरहेको छ। अब जनतालाई अल्मल्याउने, जनतालाई झुक्क्याउने कसैलाई पनि तपाईँको अधिकार छैन। त्यो अधिकार अब जनतामा आइसकेको छ। किनभने जनताको लागि काम गर्छु भनेर आएका मान्छेहरूले जब जनतालाई केन्द्रमा, नागरिकलाई केन्द्रमा राखेर काम गर्दैनन् तब समस्या। मैले अघि नै भने नि, 4 वर्ष लाइसेन्स दिन नसक्दाखेरि त लाज हुनुपर्ने नि, रुन मन लाग्नुपर्ने नि, तर त्यो रियलाइजेसन भएन। अब जनतालाई हामीले डेलिभरी बेस्ड गभर्नेन्स भनेका छौँ हाम्रो सरकारले। अब बल्ल नेपालको इतिहासमा पहिलो पटक नागरिकलाई केन्द्रमा राख्ने गरी बोल्ने मात्रै होइन, राखेर हरेक दिन नागरिकप्रति जवाफदेही भएर अकाउन्टेबल गभर्मेन्ट बनेको छ। त्यही स्पिरिटमा चाहिँ हामी काम गरिरहेका छौँ र त्यसको परिणाम पनि देखिन थालिसकिएको छ। वास्तवमा हामी केही नभएर पछि परेका होइनौँ, हामीसँग स्रोत नभएर होइन, स्रोतको दुरुपयोग भएर अन्त टाढा जानै परेन, यहीँबाट ओर्लिएर हेर्नुभयो भने पनि थाहा भइहाल्छ। जुन त्यो जेनेरेटरहरू कति पैसाको,
लगभग जेनेरेटर त्यसको तार सञ्चालन सबै गर्दाखेरि लगभग 1 अर्ब सबै जति जोड्दाखेरि
1 अर्ब कम्तीमा पनि 3 वर्षदेखि सुतिरहेको छ तल। हेर्नुहोस्, हामी विदेशबाट इन्ट्रेस्ट तिरेर, ब्याज तिरेर, लोन लिएर काम गर्ने, अनि 1 अर्ब तपाईँको सुतिरहने, त्यो जनताको पैसा होइन। त्यसले केही उपार्जन गर्न सकेको छ, त्यो बरु खर्च भइरहेको। अब हामी चलाउँदाखेरि फेरि बनाउनु पर्ने स्थिति बन्छ। अब त्यो युगको अन्त्य भएको छ, जे नहुनु थियो त्यो भइसक्यो। त्यही माथि प्रश्न गरेर हामी आएको, अब हामी काम गर्दैछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा आजको दिनमा भनेको हामीले बुझ्नुपर्ने कुरा, हामीले राज्य भनेको के हो, सरकार भनेको के हो। एउटा व्यक्ति बलियो भएर सरकार बलियो हुँदैन, इन्स्टिट्युसन्सहरू, संस्थाहरू बलियो हुनु पर्यो। हामीले संस्थाहरूलाई बलियो बनाउने काम गरेका छौँ। सुरक्षण मुद्रण केन्द्रले देशका महत्त्वपूर्ण कागजातहरू छाप्न सक्छ, तर हामी किन विदेशीलाई छाप्न दिने? किन देशमा भएको विदेशी मुद्रालाई चाहिँ देशबाट बाहिर पठाउने? त्यो बारेमा योभन्दा अगाडिका जिम्मेवार निकायहरूबाट गम्भीर रूपमा पहल नभएरै सुरक्षण मुद्रण केन्द्रमा चाहिँ 3 वर्ष कि कतिदेखि चाहिँ तपाईँको यसको नेतृत्व पनि चयन हुन नसकेको। मेसिन किन्नलाई हामीलाई ठुलो रुचि, घर बनाउन ठुलो रुचि, अनियमितता गर्नलाई ठुलो रुचि, तर काम गराउनलाई चाहिँ हामीलाई बेरुचि सकियो। किनभने त्यो हरेक निर्णयहरूको केन्द्रमा के थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आज हामी देश र नागरिकलाई केन्द्रमा राखेर काम गरिरहेका छौँ। तपाईँहरूसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि अबको दिनमा मैले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशकलाई भनिसकेको छु, तपाईँ योजना लिएर आउनुहोस्, अर्थमन्त्रीज्यूसँग बस्नुपर्छ कि अन्त कहाँ जानुपर्छ, कसको ढोका ढकढक्याउनुपर्छ, कसरी यो संस्थालाई बलियो बनाउने। अघि यही नगरपालिकाका मेयर साहब जो यहीँ हुनुहुन्छ, उहाँले पनि तल मलाई चिन्ता व्यक्त गर्नुभएको, यसलाई काम चाहिँ दिनु पर्यो मन्त्रीज्यू, यसले जति गर्न सक्छ त्यति दिनु पर्यो, यसलाई जिम्मेवार पनि बनाउनु पर्यो भन्नुभएको थियो। एकदमै यसमा देशको लगानी भएको छ, जनताको पसिना यसमा पोखिएको छ। हामीले त यसैबाट हामीलाई एउटा कुरा के छ भने हाम्रा जति पनि महत्त्वपूर्ण कागजातहरूको एउटा सुरक्षाको कुरा हुन्छ, त्यो देशभन्दा बाहिर पुर्याउँदाखेरि त्यो डाटाहरू सुरक्षित हुँदैन। हामीसँगै अघि तपाईँलाई सुरक्षण पत्रकार साथीहरूलाई विशेष गरी र अन्य साथीहरूलाई पनि यही सुरक्षण केन्द्रका जिम्मेवार अधिकारीले चाहिँ कृपया यो लाइनभन्दा भित्र नगइदिनु होला, जनताका डाटाहरूको कुरा छ, यसको सुरक्षाका कुराहरू भन्नुभयो। हरेक इन्स्टिट्युसनको आफ्नो एउटा भ्याल्यु हुन्छ, एउटा मूल्य मान्यता हुन्छ, नियमहरू हुन्छन्, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ भनेर पत्रकार मित्रहरूले पनि जहाँसम्म अलाउ गर्नुभएको थियो त्यहाँसम्म गएर मात्रै केही लिने कोसिस गर्नुभयो। तपाईँहरूप्रति पनि म आभारी छु। अब धेरै कुरा होइन, हेर्नुहोस्, काम गर्नुपर्छ। हामी सुरक्षण मुद्रण केन्द्रलाई चाहिँ कसरी बलियो बनाउने र कसरी यसले तपाईँको एकदमै ठुलो एउटा योजना यसका कार्यकारी निर्देशकज्यूले पेश गर्नुभएको छ, हामीलाई त्यसमा रिभ्यू गर्दैछौँ। यो देशको अर्थतन्त्रलाई नै तपाईँको महत्त्वपूर्ण योगदान दिने गरी काम गर्छौँ भन्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, सरकारको लागि यो खुसीको कुरा पनि हो। अब सरकारको निर्णयमा कुनै पनि गलत तत्त्वहरूको हाबी हुँदैन, म स्पष्ट पार्न चाहन्छु। अब कसैको स्वार्थबाट पनि सरकार चल्दैन। यदि सरकार चल्छ भनेदेखि जनताको स्वार्थबाट चल्छ। त्यही भएर यो सुरक्षण मुद्रण केन्द्र भोलिका दिनमा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि जनताको चाहना र जनताको स्वार्थबाट र सरकार भनेको जनताप्रति उत्तरदायी हुन्छ भन्ने सवालमा सरकारको स्वार्थबाट चाहिँ सञ्चालित हुन्छ। मलाई विश्वास छ अब अर्को वर्ष अथवा त्यसभन्दा पछि अब अर्कोचोटि यहाँ आउँदाखेरि चाहिँ यसको फेसिलिटी वेल इक्विप्ड हुन्छ। यहाँहरूलाई जानकारी छ, योभन्दा अगाडि एउटा भवन हामीले भ्रमण गरेर पनि आयौँ, अगाडि केही मेसिन्सहरू देख्यौँ हामीले, एकदमै महत्त्वपूर्ण 49 करोड खर्च गरिएर किनिएको मसिन त्यति नै समयदेखि बेकामै भएर बसिरहेको छ होइन। अब त्यसलाई चाहिँ काममा ल्याएर चाहिँ काम गर्ने किसिमको तयारी भइरहेको छ। त्यसको लागि सरकारको तर्फबाट सरकारको काम गर्नको लागि यो संस्थालाई कमी कमजोरी हुन दिइने छैन। मैले यति जानकारी गराउन चाहेँ। फेरि पनि यहाँहरूप्रति आभारी छु। केही प्रश्न छन् भनेदेखि छोटकरीमा म जवाफ दिन पनि तयार छु। संस्थालाई बलियो बनाएर छिट्टै नै प्रयोगमा ल्याउने गरी अगाडि बढ्छौँ होला। किनभने एउटा अर्को सरकारी चाहिँ कार्यालय चाहिँ अर्को प्रयोजनको लागि यहाँ आइसकेपछि कहिले फर्किने भन्ने समस्या, जबकि हामी यसैलाई चाहिँ फुल स्ट्रेन्थमा चलाउने भनेर लागिरहेछौँ। तर इनकेस तपाईँको यहाँ स्पेयर नै रहने केही ठाउँ रह्यो, लामै समय स्पेयर रहने भयो भनेदेखि त्यो पनि एकदमै राम्रो सल्लाह हो। अर्को मिडिया फ्रेन्डली सरकार भएन कि अथवा मन्त्री नै नभएको हो कि भन्ने प्रश्नमा मेरो जवाफ के छ भने, म आफै हेर्नुहोस् विगत 25 वर्षदेखि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मिडियासँग जोडिएको व्यक्ति हुँ। मैले लामो समय रेडियोमा काम गरेँ, पत्रपत्रिकाहरूमा पनि मेरो देश र विदेश जहाँ रहँदाखेरि पनि एक किसिमको सम्बन्ध र काम गरेको अनुभव पनि छ। यो देशमा सञ्चार माध्यमको महत्त्वलाई यो देशले बुझेको छ। हाम्रो एउटै कुरा छ, हामी पनि जिम्मेवार हुन जरुरी छ, सञ्चार माध्यम पनि जिम्मेवार हुन जरुरी छ। यो देशमा हाम्रो सरकार बनेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको 3 हप्ता भयो हैन। म बिहान 8 बज्दाखेरि मन्त्रालय प्रवेश गरिसकेको हुन्छु, बेलुका 7, 8, 9 कति बज्छ त्यो काम अनुसार निस्किने गरेको छु। मैले घाम देख्न नपाएको पनि सायद धेरै भयो। भित्रको भित्रै भित्रको भित्रै कसरी जनतालाई चाहिँ रिजल्ट दिन सकिन्छ, आम सञ्चार जगतले खोज्नुपर्ने कुरा पनि त्यो होइन र तपाईँहरूले चाहनु भएको पनि होइन र। मैले भनेको छु मन्त्रालयको 4 भित्ताभित्र सेटिङ हुने जमाना गएको छ। अब हामी जनताका लागि योजनाहरू बुन्नको लागि भित्र बसेर काम गरिरहेका छौँ। 2-3 हप्तामै त्यस्तो केही हलचल भइसकेको छैन कि सञ्चार माध्यमहरूसँग चाहिँ अपडेट आइरहेको छ, प्रवक्ताले बताइरहनु भएको छ, हाम्रा निर्णयहरू गइरहेको छ। म पनि प्लान गर्दैछु। म चाहिँ तपाईँको त्यो लाइन मिनिस्ट्री सञ्चार मन्त्रालयको हिसाबले सञ्चारका साथीहरू र सङ्घ संस्थाहरूसँग चाहिँ कसरी यो क्षेत्रलाई चाहिँ अकाउन्टेबल पनि बनाउने, यसको महत्त्व पनि स्थापित गर्ने, यसलाई बलियो पनि बनाउने कसरी गर्ने भन्ने बारेमा चाहिँ म योजना बनाउँदैछु। 1 वर्ष पनि भइसकेको छैन, 3 हप्ता मात्रै भयो। म साथीहरूलाई बोलाएर पनि तपाईँहरूको सुझाव सल्लाह पनि लिन्छु र हामी मिडियाबाट टाढा पनि छैनौँ र हामीले मिडियालाई चाहिँ तपाईँको बेवास्ता गरेका पनि होइनौँ र बेवास्ता गर्नुपर्छ भन्ने मान्यताको हुने कुरा त हुँदै भएन। अब छिट्टै नै म तपाईँहरूसँग अथवा मिडियाका साथीहरूसँग केही संवाद, किनभने यति धेरै मेस, यति धेरै समस्या मन्त्रालयहरूभित्र थिए कि तपाईँहरूलाई यो पनि थाहा छ कि अब हामी अहिले बजेटको विषयमा पनि काम गर्नुपर्ने सिचुएसनमा छौँ। कामै काम, कामै काम, कामै काम। हामीले एउटा प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ पार्टीको तर्फबाट चाहिँ काम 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 भनेर। हो त्यो काममा व्यस्त भएर बाहिर देखिएको दृश्य यहाँहरूले भन्नुभएको जस्तो लागेको हुनसक्छ, तर हामी निरन्तर तपाईँहरूसँग संवाद गरेर मिडियाका साथीहरूसँग कुरा गरेरै अगाडि बढ्ने हो। मात्रै के हो भने हामी जिम्मेवार भएर आउँछौँ, मिडियाका साथीहरू पनि जिम्मेवार भएर आउनुभयो पर्यो। श्रमजीवी पत्रकारहरूको हक हितमा पनि सरकार गम्भीर छ।
मिडिया इन्डस्ट्रीलाई चाहिँ कसरी तपाईँको बलियो बनाउने भन्ने कुरामा तपाईँहरूले पनि सोच्नु पर्यो, हामी पनि सोच्नको लागि तयार छौँ। मैले मिडियाका साथीहरूलाई एक दिन बोलाएर मन्त्री भएको एक दुई दिनभित्रै मिडिया भिजिट गरेर मात्रै तपाईँको मिडियाको समस्याहरू समाधान गर्ने होइन। हामी एकदमै जिम्मेवारीपूर्वक चाहिँ लागेका छौँ र सुनिरहेका पनि छौँ। पत्रकार मित्रहरूलाई, जस्तो नेपाल पत्रकार महासङ्घका साथीहरूलाई पनि भेटघाट गरेका थिएँ मैले योभन्दा अगाडि। अबका दिनहरूमा त्यो अन्तर्क्रिया अलि बढी होला।